किन बोक्नु सकिनँ साथीहरू मैले, के गर्नु यसलाई डोजर बनाउनु, ए डोजर त होइन। सक्छौ सक्छौ, बाङ्गिने बित्तिकै छोडिदिइहाल्छ। कोही पाहुना पनि आउँदैन, भालेको आयु लामो। हेलो साथीहरू, सम्पूर्णमा सेवा नमस्ते, फेरि पनि स्वागत छ मेरो सम्पूर्णलाई मेरो सब भ्लग्समा। Welcome welcome back to my new video. I सबजना एकदम सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र अहिले चाहिँ म यस्तै हेर्नु न, भिडियो बनाउनु मन लागेर के भिडियो बनाउँदैछु। अहिले चाहिँ म चाहिँ खानासाना खाइसकेर अब दिउँसोको काममा लागेको होइन। अनि म चाहिँ यता त्यता गरेर मेरो दिनहरू चाहिँ यसरी नै घरायसी काम गरेर नै बित्छ। अनि यो हाम्रो खोटाङमा मात्रै हो कि, खोटाङमा मात्रै होइन, खोटाङको निर्मली डाँडा भन्ने ठाउँमा मात्रै हो कि यस्तो पानी, अन्त पनि पानी छ कि आमामा साथीहरू, पानी परेको परे 24 घन्टा। हेर्नु न यहाँ पानी मात्रै परेको परेको गर्छ के भएको। मैले चाहिँ यहाँ चारो चाहिँ पकाइसकेँ, काटिसकेँ। अनि अब यो बेलुकाको लागि चाहिँ दाल उसिनिराख्नुको लागि टाइम लाग्छ नि त दाल पाक्नु। अनि दाल पाक्नु टाइम लाग्छ भनेर अहिले नै बसाइ पकाइदिइराख्नुको लागि रेडी गर्दैछु। यो चाहिँ बेलुकाको लागि रेडी गरेको। अहिले नै पकायो भने बेलुका पाक्न टाइम लाग्दैन नि त, खानासाना पकायो अनि पाकिहाल्छ होइन। अनि यहाँ चाहिँ राँगाको खुट्टा र दाल चाहिँ मलाई चाहिँ एकदम मिठो लाग्छ है। तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट गर्नुहोला साथीहरू।
यति गरेपछि भएनलाई मैले चाहिँ यहाँ दाल चाहिँ अघि धोएर रेडी गरिसकेको छु। यति गरेपछि टक्क दाल पाएको। अनि यहाँ चाहिँ यो चाहिँ मटर दाना हो है। यो मटर दानामा चाहिँ अब भरे अचार बनाएर खाने कि यो आलु, काँक्रा अनि मटरहरू प्याज लगाएर के अचार भन्छ त्यस्तोलाई मलाई थाहा छैन के अचार भन्छ होइन, थाहा चाहिँ छैन। तर त्यस्तो अचार बनाएर खानुको लागि मटर चाहिँ भिजाइराखेको। अनि यति रेडी गरेपछि भरे खाना पकायो अनि खाने। अब दाल पनि पाएको भन्दा पनि भयो। यति गरेपछि बेलुका त अब ढिलो हुन्छ नि त, कति बेला दाल उसिन्नु कति बेला खाना। अहिले दाल उसिनिराख्यो भने त बेलुका थपक्क जाने दाल होइन, अनि सन्त सन्त हुन्छ आनन्द। अनि पकाउने हो खाने हो। यहाँ चाहिँ मैले चाहिँ जाँड फुजाँड राखेको छु। यो चाहिँ हो जाँडी, पहेँलो मकैको र चामलको जाँड हो। यो जाँड खाएपछि कोदालो खन्नु, मान्छे कुट्नु, मान्छे काट्नु, के गर्नुपर्छ सबै गर्न सकिन्छ साथीहरू। म त त्यसै गर्छु, खान्छु अनि यो खान्छु, यो जाँडको झोल, अनि जान्छु यहाँ कोदालो खन्छु। अब म जाँदैछु काँक्रा टिप्नु। आमै, अनि हाम्रो आमाले के खानुभएको त?
चिया र मकै।
मिठो छ?
कति मिठो छ।
यो चाहिँ यो दाल। लु है, लु है, लु है, लु है। अनि म चाहिँ कता जाँदैछु भने तल एउटा काँक्रा थियो कि काँक्रा टिप्नु जाँदैछु। यहाँ हेर्नु न, यो किरिया कति खाँदा नि बढ्दैन, यो उधिनेको उधिनै गर्छ। यसले के गर्नु होला, के गर्नु क्या यसलाई? किन मेरो यो मन गर्दैछ दमन, किन मेरो यो मन गर्दैछ दमन, तिमी हाँसे खुसी यो मन, तिमी हाँसे खुसी यो मन। आहै आहै, सुलुलुलु, म काँक्रा टिप्नु जाँदैछु सुलुलुलु। यो चाहिँ हाम्रो मकैको घोगा हो। यहाँ हेर्नु होला कत्रो कत्रो छ यी। यो चाहिँ मकैको घोगा सुलुलुलु। यहाँ चाहिँ छ हाम्रो काँक्रा। खोइ त अनि काँक्रा त छैन त। यत्रो लगेर मिसाउनु, यत्रो ज्यानी त लै लै। हे दैव, हे दैव, अब काँक्राको के विश्वास गर्नु र खोइ, हे दैव। यत्रो ठुलो रहेछ यहाँ। वाउ। अब यसैलाई टिप्ने हो चट्टसँगले। अरे यो काँक्रो बारीमा फलेको काँक्रो, काँक्रोमा फलेको काँक्रो। डाँटो पऱ्यो भनेको त काँक्रो। हेर्नु मकैबारी हो यो चाहिँ, मकै फलेको छ मजाले। कालीदह भएर कालीदह।
नगर है, अहिले आफ्नै आफ्नै उजालो हुन्छ। त्यो नगर न नानी, उजालो।
हामी चाहिँ मम्मी चाहिँ अचार बनाउनु, बहिनी चाहिँ बसिराख्नुहुन्छ, अनि म चाहिँ नाच्छु। गाइस, ऊ मम्मी चाहिँ अचार बनाउनु हुँदैछ।
अनि यो
अचार मिठो हुन्छ कि पिठो हुन्न भनेर बनाउनु हुँदैछ।
खट्याउन नभेट्दो रहेछ यो पानीमा।
अचार चाहिँ दामी भयो है।
बेको जस्तो अचार भयो। ए, अब म अचार चाख्छु। यति कचौरामा यति दिनुभयो, अब म चाख्दैछु गाइस, कस्तो हुन्छ। मम्मी,
त्यो मलाई ग्यास हुन्छ।
कति मिठो, कति मिठो भयो।
ठुलो ग्यास, ठुलो ग्यास। यसरी उघाउ न, यसरी हो।
मिठो छ, मिठो छ। मैले चाखेँ।
यो चाहिँ दसैँ खाने हो। दसैँको माल चाहिँ यस्तो गतिलो छ है, 20-22 धार्नी त होला। दसैँसम्ममा 4-5 धार्नी पर्दा 30 धार्नी पुग्दो हो। यसले चाहिँ यस्तो मजाले खान्छ चारो चाहिँ खप्पी खप। खानु लग्नुपर्ने अरे माथि ग्राउन्डमा। ल हिँड, लु ल लिएर हिँड।
कताबाट जाने?
साइकल कुदाउने मान्छेले चाहिँ जुरुक्क साइकल बोकेर हिँड्न आउँछ। ल हिँड। साथीहरू, म चाहिँ यो मान्छेलाई साइकल सिकाउन आएको थिएँ अहिले। उँभो घुमाउ त, उँभो उँभो घुमाउ, घुमाउ लु, घुमाउ घुमाउ घुमाउ, सक्छौ सक्छौ सक्छौ। बाङ्गिने बित्तिकै छोडिदिइहाल्छ र पो त कुदाउँदा कुदाउँदै। कहाँ जानु आँटेको?
घर।
किन जानु आँटेको?
त्यसै।
किन भन्देऊ त?
अब होमवर्क गर्न।
अब जाउँ है। हामी चाहिँ छोरीले साइकल सिकिसकै अनि अब चाहिँ हिँडेको, अब गएर अब खाना पकाएर आएको म, अब गएर तरकारी पकाउनु पर्छ।
अनि चाहिँ जाँदैछु साथीहरू, बिस्तारै जानुपर्छ र लिन्छ।
चिप्लो छ होइन।
आज मेरो खुट्टा।
यता चाहिँ छ घर हाम्रो, यता चाहिँ छिन् मेरो छोरी। ऊ झन्डैले झन्डैले लडाउ काठे। हामी चाहिँ खाना खान थाल्यौँ। यता मेरो छोरी, यता बुबा। कस्तो भयो छ बुबा भात? मिठो भयो?
भात के हुन्छ, मिठै हो अचार चाहिँ।
नमिठो भयो? यत्रो मेहनत लगाएर गरे बनायो, अस्तिमा नमिठो अरे। मम्मीलाई कस्तो भयो?
मलाई चाहिँ एकदम राम्रो। राँगाको सुप अनि अचार साह्रै दामी भयो। काँक्रा पनि, त्यही माथि आलु।
नमिठो भन्नुभयो भने त यसको एक बटको खाइसक्नुभयो अचार।
अनि म त मिठो लाग्यो।
हाम्रो फाल्टो फाल्टो अचार छ। यो अचारमा चाहिँ खुर्सानी नलगाएको छ। मम्मीले अचार खानु खुर्सानी खानुहुन्न र। अनि यो अचार चाहिँ बुबा र मेरो भएको, यसमा चाहिँ खुर्सानी लगाएको छ। छोरीको पनि फाल्टै छैन छोरी। अचार चाहिँ भातको साथै छ।
नातिनीको र मेरो फाल्टो छ नि त यहाँ है।
अनि यता चाहिँ यहाँ दाल हो। खाऊ प्रिन्सेस, गमगमी भात।
भात खानु तर भटी केलाउँदा पो भत्के भयो त है।
गरम गरम चबाएर खाइदिनु न।
भात मिठो, सुप नमिठो क्या।
सकिँदैन त यहाँ, बुढाखारा भइयो, दाँते हुँदैन।
बुबाको चाहिँ जात्दै भएन। अब हामी चाहिँ लाग्छ खाना खानु।